हिब्रू 10:25 मा यसरी लेखेको छ, हामी सबै मिलेर पढ्नेछौँ। 1 2 3 गो। कसै कसैको बानी भएझैँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई झन् बढ्ता गरेर अर्थी दिँदै गरौँ। आमेन, हालेलुया। आज मलाई आफूले आफूलाई अलिक ह्यान्डसम लागिरहेछ, खै मोटाएर हो कि अलिकति गाला। तपाईँहरूलाई कस्तो लागिरहेछ मलाई हेर्दाखेरि? हजुर, ह्यान्डसम? सुन्नुहोस् है, जुन मान्छेले, जुन विश्वासीले, जुन मण्डलीले आफ्नो पास्टरलाई ह्यान्डसम देख्दैन नि, जुन मण्डली अथवा जुन विश्वासीले आफ्नो पास्टरलाई रिस उठ्दो देख्छ नि, उसको जीवन जहिले पनि रिस उठ्दै हुन्छ। किनभनेदेखिलाई जुनै पनि मण्डली होस् या जुनै पनि विश्वासी होस्, उसको आशिषको स्रोतै पास्टर हो। आमेन, हालेलुया। एकचोटि जोरदार ताली बजाएर प्रभुलाई महिमा दिनु। त्यही कारण तपाईँको पास्टर काले होस्, तपाईँको पास्टर ह्यान्डसम होस् या नहोस्, बोल्नु जानोस् या नजानोस्, तपाईँलाई परमेश्वरले राखिदिनु भएको आशिषको स्रोत हो। तपाईँले ह्यान्डसम देख्न जरुरी छ। आमेन, आमेन। शारीरिक आँखाले यदि हामी हेर्छौँ भनेदेखिलाई हो रिस उठ्दो देख्छौँ, तर आत्मिक आँखाले हेर्छौँ भनेदेखिलाई हामी ह्यान्डसम देख्छौँ। आमेन, आमेन, हालेलुया, हालेलुया। तपाईँ चर्चै नआउनुहोस्, तपाईँ संगति नै नआउनुहोस्, तपाईँ प्रार्थनै नगर्नुहोस्, तपाईँ उपवासै नगर्नुहोस्, जय मसीह नै नगर्नुहोस्, तपाईँ येशू ख्रिस्टको सन्तान हुनुहुन्छ। किनभनेदेखिलाई जुन समयमा हामीले पहिला प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्यौँ, ग्रहण गर्यौँ, त्यही समयमा उहाँको बहुमूल्य रगतले तपाईँ अनि हामीलाई किन्नुभएको। आमेन। तपाईँ जहाँसुकै जानुहोस्, लथालिङ्गै जिन्दगी जिउनुहोस्, संसारको कुनै पनि कुनामा गएर तपाईँ लथालिङ्गै लापरवाही जिन्दगी जिउनुहोस्, तर पनि तपाईँको जीवनमा चाहिँ ख्रिस्टको रगत बग्दछ। तपाईँले यो कुरालाई चाहिँ याद गर्नुहोस् है। तपाईँ जतिसुकै लापरवाही जिन्दगी जिए तापनि तपाईँले यो कुरा चाहिँ याद गर्नुपर्छ, कुनै पनि गड्डीको कुनामा बसेर पिउँदै गर्दा पनि, कुनै मान्छेलाई फ्रड गर्दै गर्दा पनि, कहीँ गएर तपाईँले चोरी चकारी गर्दैछ भने पनि, झुटको सहारा लिएर जिन्दगी जिउँदैछ भने पनि यति चाहिँ याद राख्नुपर्छ कि तपाईँको जीवनमा चाहिँ ख्रिस्टको रगत दौडिराखेको हुन्छ। किनभनेदेखिलाई उहाँको रगतले चाहिँ तपाईँ अनि मलाई किन्नु भएको हो। हालेलुया। अनि बाइबलले भन्छ, जसले प्रभुलाई आफ्नो मुखले प्रभु भनिकन स्वीकार्छ उनीहरू स्वर्गीयको सन्तान हुनेछ। आमेन। तपाईँ अनि म चाहिँ परमेश्वरको सन्तान भइसकेका छौँ। Praise the Lord. रिस्ता गाँसिसकेका छौँ हामीले। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको छोराछोरीले तपाईँको घरलाई छोडेर टाढो गए तापनि, जति नै टाढो गए ता, नफर्किन्जेलसम्म नआए तापनि, तपाईँको छोराछोरी जति नै तपाईँलाई लत्याएर तपाईँको घरलाई छोडेर त्यागेर गए तापनि, जहाँ बसे तापनि, एक्लै बसे तापनि, उसको जीवनमा, उसको शरीरमा तपाईँ बाबुआमाकै रगत दौडिन्छ। त्यसरी नै जब हामीले प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन पहिल्यै विश्वास गर्यौँ, उहाँको रगतले हामीलाई किनिसकेको छ। जहाँ गएर बसे तापनि, संगति नआए तापनि, प्रार्थना नगरे तापनि, उपवास नबसे तापनि, तपाईँ अनि मेरो जीवनमा चाहिँ एउटा रगत दौडिन्छ, त्यो चाहिँ ख्रिस्टको रगत। घरमा पाउने फेसिलिटीहरू चाहिँ हामीले गुमाउँछौँ। यदि हामी टाढो भएको छौँ भनेदेखिलाई चाहिँ धेरै परमेश्वरबाट पाउने आशिषको कुराहरू हामी गुमाउँछौँ। हामीले नम्बर वानमै स्वर्गीयको कुराहरू गुमाउँछौँ। सुन्नुहोस् है, जब उडन्ते पुत्रले आफ्नो बाबुको घरलाई छोडेर त्यागेर ऊ टाढो बसे, उसले घरको सुविधालाई, पहिले नम्बरमा सुविधालाई उसले मिस गरे। नम्बर टूमा चाहिँ उसले के चाहिँ मिस गरे भन्दाखेरि उसले घरमा पाकेको मिठो मिठो भोजन पनि उसले के गरे? मिस गरे। प्रिय, त्यो कुरा छोडिदिउँ, सबैभन्दा ठुलो कुरा त उसले आफ्नो पिताको प्रेमलाई सबैभन्दा ठुलो गुमाए। प्रिय, आज तपाईँ अनि म सङ्गतिबाट टाढो हुन्छौँ, हामी परमेश्वरदेखि टाढो हुन्छौँ भनेदेखिलाई सुन्नुहोस्, नाता चाहिँ टुट्दैन। हामी ख्रिस्टको रगत हाम्रो जीवनमा दौडी चाहिँ रहन्छ, हाम्रो जीवन ख्रिस्टकै हुन्छ। तर आज हामीले धेरैवटा कुरा गुमाउँछौँ। हामीले नम्बर वानमा त स्वर्गीयको कुरा गुमाउँछौँ, हामीले नम्बर टूमा त परमेश्वरको वचनलाई गुमाउँछौँ। जुन वचन चाहिँ आज हाम्रो जीवनमा छैन भनेदेखिलाई हामी छिया छिया हुन्छौँ प्रिय, खोक्रो हुन्छ हामी। अनि नम्बर थ्रीमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सुन्नुहोस् बाबुहरू, हामीले येशू ख्रिस्टको पिताको प्रेमलाई गुमाउँछौँ प्रिय, पिताको प्रेमलाई गुमाउँछौँ। पिताको प्रेम जस्तो अनमोल कुरा चाहिँ अरू कुनै पनि छैन प्रिय। हालेलुया। पिताको प्रेम भन्नुहोस् न सबैले, पिताको प्रेम, पिताको प्रेम मेरो हृदयमा छ, मेरो हृदयमा छ, मेरो हृदयमा छ। हालेलुया। यूहन्ना 15:4 प्रभुले भन्नुभयो, ममा रहो। आमेन। सबैले भन्नु न, ममा रहो अनि म तिमीहरूमा रहनेछु। ममा नरहिकन कसैले पनि आफै फल फलाउन सक्दैन भनेर बाइबलले भन्छ। कसैले पनि सक्दैन। बाइबलले यसरी भन्छ, एउटा बोटबाट हाँगा अलग भएर त्यसले आफै फल फलाउन सक्दैन। हालेलुया। तर हामी अलिकति तल 15:7 हेर्छौँ भनेदेखिलाई त्यहाँनिर यसरी भनेको छ, जो ममा रहन्छ र जो मेरो वचन त्यसमा रहन्छ भनेदेखिलाई त्यसले जे कुरा माग्छ त्यसले पाउनेछ। आमेन। त्यसले जे कुरा पाउँछ भन्नु सबैले, त्यसले जे माग्छ पाउनेछ, पाउनेछ। हालेलुया। झन् अस्ति मैले भन्दै थिएँ मत्ती रचित सुसमाचार 6:33 पहिले मेरो धार्मिकताको खोजी गर, त्यहाँबाट सबै थोक तिमीहरूलाई मिल्नेछ। आमेन। तर नम्बर वानमा चाहिँ पहिला चाहिँ हामीले पहिला नम्बर वानमा फर्स्टमै चाहिँ हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। हालेलुया। धार्मिकता र राज्यको खोजी गर्नुपर्छ पहिला नम्बरमा चाहिँ। आमेन। अस्ति मैले भन्दै थिएँ, इक्जाम्पल दिँदै थिएँ कि आज हामीले घर कति चिटिक्कै राख्छौँ, तर चर्च भवन चाहिँ हामीले आएपछि चाहिँ हामीले एउटा सिङ्का टिप्दैनौँ। कुन चाहिँ पहिला आयो? संसारकै कुरा त। मैले भन्दै थिएँ कि तपाईँको नानीले पढाउँदै गर्दा तपाईँको नानीले खाता किताब च्यात्यो भनेदेखिलाई अलिकति फाल्यो भने पनि तपाईँले कुट्नुहुन्छ या गाली मर्दो गर्नुहुन्छ। तर त्यही नानीले बाइबल च्यात्दै गर्दा, बाइबल फ्याँक्दै गर्दा के तपाईँको मुखबाट गाली जान्छ? तपाईँले स्कुल पठाउनुहुन्छ, दिनरात तपाईँले अझै ओभर टाइम ट्युसन पनि लाउनुहुन्छ, तर जब हप्तामा एक दिन तपाईँ सन्डे स्कुल पठाउनु गाह्रो पर्छ। त कुन चाहिँ पहिला आयो? धार्मिकता कि राज्य कि संसारको कुरा? प्रिय, तब खोइ पहिला धार्मिकताको खोजी गर्यो भने पो सब थोक तिमीहरूलाई मिल्नेछ भनेको वचन पुरा हुन्छ त। आमेन। सब थोक भनेपछि एभ्रिथिङ। हालेलुया, हालेलुया। अहिले प्रायःको घरमा गएर हेऱ्यो भनेदेखिलाई घरको त्यो कोठाको भित्तातिर तपाईँले आफ्नो दामी दामी फोटोहरू, बुढाबुढीको फोटोहरू, बिहाको फोटोहरू मैले पनि राखेको छु, बिहाको फोटोहरू, छोराछोरीको फोटोहरू राख्नुहुन्छ मजाले इङ्ग्लिस गरेर। तर परमेश्वरको जीवित वचन कसैको घरको भित्तामा इङ्ग्लिस गरेर राखेको छ? कसैले यसो बेच्नु ल्याएको त यसो राखेको होला, तर आफै फर्स्ट प्रायोरिटी दिएर परमेश्वरको वचनलाई इङ्ग्लिस गरेर कसैले फ्रेममा राखेको छ भित्तामा। व्यवस्था छले भन्छ, परमेश्वरको जीवित वचन तिमीहरूको दैलोमा अनि तिमीहरूको भित्ता वालतिर परमेश्वरको वचनलाई टाँस्नु। हालेलुया। किनभने परमेश्वरको वचनले जीवन दिन्छ। आमेन, आमेन। मैले के भन्दै थिएँ भनेदेखिलाई, Remain in me, Jesus said. प्रभुले भन्नुभयो ममा रह अनि म तिमीहरूमा रहनेछु। हालेलुया। उहाँ हामीमा रहनुभयो भनेदेखिलाई चाहिँ हामीलाई केही कुराको फिक्री हुँदैन प्रिय। आमेन, आमेन। हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई मत्ती रचित सुसमाचार 18:12 अनि 13मा त्यहाँ हामी पाउँछौँ, 99 भेडालाई छोडेर प्रभु येशू ख्रीष्टले एउटा हराएको भेडालाई खोज्न जानुभयो। आमेन। अनि त्यो भेडालाई उहाँले जति पनि बाँकी भेडालाई झुन्डलाई छोडेर उहाँले एउटा हराएको भेडालाई खोजेर ल्याउनु भयो। जसो ल्याउनु भयो यस्तो त्यहाँनिर चाहिँ खुसी हुन्छ अरे। त्यो खुसी चाहिँ आज सबभन्दा आनन्दको हुन्छ अरे। आमेन, आमेन। त्यो एउटा भेडा लिएर आउँदाखेरि, हराएको भेडालाई लिएर आउँदाखेरि साह्रै खुसी, साह्रै आनन्द लाग्छ अरे। भन्नुहोस् न, साह्रै खुसी, साह्रै आनन्द। एउटा हराएको भेडालाई, एउटा हराएको विश्वासीलाई प्रभु येशूले खोज्न जानुहुन्छ। अनि सुन्नुहोस् है, अनि यदि त्यो विश्वासी चाहिँ अल्झेको छ केहीमा, यदि त्यो विश्वासी चाहिँ लडेको छ, यदि त्यो विश्वासी चाहिँ भन्नुहोस् न सबैले, लडेको छ, यदि त्यो विश्वासी चाहिँ केहीमा अल्झेको छ, जङ्गलमा जन्जिलमा फसेको छ, दलदलमा फसेको छ भनेदेखिलाई मिठो कुरा चाहिँ के छ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले त्यो विश्वासीलाई उठाएर ल्याउनुहुन्छ। तर यस्तो विश्वासीलाई प्रभुले ल्याउन सक्नुहुन्न जो खोज्नु जाँदा पनि यदि लुक्छ, यदि ऊ भाग्छ, यदि ऊ टोल्लिन्छ। तिनवटा कुरा भन्नुहोस् त, यदि ऊ भाग्छ, यदि ऊ लुक्छ, यदि ऊ टोल्लिन्छ, त्यति तिनवटा कुरा चाहिँ उसको जीवनमा छ भनेदेखिलाई चाहिँ प्रभु एक्लै आउनुहुन्छ। प्रभुले कहिले पनि त्यो भेडा अथवा त्यो मण्डलीलाई, त्यो विश्वासीलाई लिएर आफूसँग लिएर आउन सक्नुहुन्न। तर जो फसेको छ, जो लडेको छ, सुन्नुहोस् है, जो लडेको छ, जो ग्रस्त छ, जो कठिनमा छ, परिस्थितिमा छ, त्यसलाई प्रभुले उहाँको भवनमा लिएर आउनुहुन्छ, उहाँको संगतिमा लिएर आउनुहुन्छ उठाएर। आमेन। अनि नि त्यो दिन चाहिँ मण्डलीमा आज मण्डलीले त्यो भाइ अथवा त्यो बहिनीलाई, त्यो आमा अथवा त्यो बाबुलाई देख्दै गर्दा नि हृदयमा यति साह्रो आनन्द आउँछ, यति साह्रो खुसी हुन्छ। खुसी लाग्छ कि लाग्दैन? अब कोही कहिले चर्च नआएको एकचोटि तपाईँलाई उहाँको अनुहार देख्दा, आएको देख्दा कस्तो खुसी लाग्छ? खुसी लाग्छ? मण्डलीलाई भन्दा बेसी अझ अगुवाहरूलाई खुसी लाग्छ। अझ अगुवाहरूभन्दा बेसी खुसी चाहिँ परमेश्वर पितालाई लाग्छ। सुन्नुहोस्, हामी त यहाँ आत्मिक क्षेत्रमा भित्र मनमा मात्रै खुसी हुन्छौँ। केमा? मनमा मात्रै खुसी हुन्छौँ। तर बाइबलमा यसरी लेखेको छ, कोही एउटा हराएको चाहिँ फर्केर आयो भने चाहिँ स्वर्गमा चाहिँ भोज हुन्छ अरे। आमेन। स्वर्गमा चाहिँ ठुलो आनन्द हुन्छ, स्वर्गमा चाहिँ ठुलो भोज हुन्छ अरे। हालेलुया। प्रभुलाई एकचोटि जोरदार महिमाको ताली बजाएर प्रभु प्रशंसा गरौँ। तर हेर्नुहोस् है, हाम्रो गल्ती के छ भनेदेखिलाई जो आउँछ उसको लागि हामी प्रार्थना चाहिँ गर्दैनौँ। तपाईँको पति, तपाईँको पत्नी, तपाईँको आमा, तपाईँको बाउ, तपाईँको छोरा, तपाईँको छोरी जब पहिलोचोटि परमेश्वरको उपस्थितिमा संगतिमा आउँछ नि, तपाईँले आज त मेरो पति आयो, मेरो छोराछोरी आज त चर्च आयो, कस्तो खुसी लाग्यो, भित्र आनन्द, उइ, यता गफ पनि कस्तो मिठो हुन्छ, कस्तो शान्ति हुन्छ त्यति बेला त। सुन्नुहोस् है, मिठो कुरा छ। परमेश्वरले ल्याउनु त भयो उसलाई, तर हामीले उसको बन्धनलाई नि हामीले प्रार्थना गरेर फुकाल्नुपर्छ। त्यो काम चाहिँ फेरि मण्डलीलाई दिएको छ है प्रिय। आमेन। जब ऊ आउँछ, बसिरहेको हुन्छ, हामीले प्रार्थना गर्नुपर्छ। अथवा तपाईँको पति होस् या पत्नी होस् बसिरहेछ, छोरा होस् या छोरी होस्, आमा होस् या बाउ होस्, बसिरहेछ संगतिमा, तपाईँले अगाडिबाट नै प्रार्थना गर्नुपर्छ। गएर यसरी छोएर प्रार्थना होइन, तर तपाईँले त्यहाँ गुप्तमै प्रार्थना गर्नुहोस्, येशूको नाममा डाँट्नुहोस्। उसकोमा यदि व्यभिचारको आत्मा छ भने त्यसलाई डाँट्नुहोस्, येशूको नाममा त निस्की, येशूको नाममा मेरो पतिलाई अथवा मेरो पत्नीलाई छोडेर जा, येशूको नाममा संगति नजाने यसको बानी, येशूको नाममा आजदेखि म यसलाई यहीँ फुकाल्छु, येशूको नाममा यसको जुवालाई भसाउँछु, येशूको नाममा यसलाई स्वतन्त्र तुल्याउँछु। आमेन, आमेन। स्वतन्त्र तुल्याउँछु, स्वतन्त्र तुल्याउँछु, येशूको नाममा स्वतन्त्र तुल्याउँछु। प्रभु धन्यवाद, तपाईँले आज मेरो पति अथवा मेरो पत्नीलाई, मेरो छोरा अथवा मेरो छोरीलाई संगतिमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद। तर यसमा भएको नराम्रो त्यो बानी, आनी बानी, त्यो नराम्रो प्रभु बन्धनहरूलाई येशूको नाममा फुकाउँदछु भनेर हामी प्रार्थना गर्नुपर्छ। तपाईँले यसो प्रार्थना नगरी आउनु त आयो नि, बिचरा हेर्नुहुन्छ, खुसी लाग्छ, तर हेरेको हेरेको अर्को पालि आउँदैन। प्रार्थना गर्नु भएन भनेदेखि आयो भने भोलि पर्सि एकछिन आउला, आएको आएको गर्दैन प्रिय, कन्टिन्यू हुँदैन। हामी कति मण्डलीले यस्तो पनि सोच्छौँ, ओहो आज त त्यो भाइ पनि आएको थियो चर्च, आज त त्यो बहिनी पनि आएको थियो चर्च, आज त त्यो आमा पनि आउनु भएको थियो चर्च, त्यो बाउ पनि आज त चर्च आउनु भएको थियो। कुरा मात्रै गर्छौँ, प्रार्थना चाहिँ गर्दैनौँ। फेरि हामी मण्डली सुन्नुहोस्, हामीले प्रार्थना गर्नुपर्छ। जो स्वतन्त्र छ नि, जो स्वतन्त्र भएकाहरूले चाहिँ अस्वतन्त्र भएकाहरूलाई, बन्धनमा परेकाहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। आमेन, आमेन, आमेन। जो फेरि भन्नु त, जो स्वतन्त्र भएका छ, स्वतन्त्र भएकाहरूले बन्धनमा परेकाहरूलाई प्रार्थना गरिदिनुपर्छ। यदि हामी वचनमा हेर्छौँ भनेदेखिलाई मार्था र मरियमको एउटै मात्र भाइ बिमारी भएर मर्यो, ख्रिस्टले ढिलो गर्यो, ऊ गाड्यो, 4 दिन भइसकेको थियो, कुहिएर गनाइ पनि सकेको थियो। सुन्नुहोस् है, सुन्नुहोस्, कुहिएर गनाइसकेको थियो। प्रभुले भन्नुभयो, ढाडस गर, मैले संसारलाई जितेको छु, विश्वास गर्यो भने तिमीले अचम्मको काम देख्नेछौ। अनि प्रभुले भन्नुभयो, ए लाजरस, निस्केर बाहिर आइज च्यानबाट। तब ऊ बाइबलमा लेखेको छ, ऊ कात्रै कात्रो भएर बाँधिएको छ भनेको छ, बाँधिएको अनि रुमालले पुरा बेटारेको थियो अरे। अनि प्रभुले यसरी भन्नुभएको छ, येशूले भन्नुभयो, यसको बन्धनलाई खोलिदेऊ अनि यसलाई जान देऊ। आमेन। यसको बन्धनलाई खोलिदेऊ। येशू आफैले बन्धन खोल्नु भएन, येशू आफैले त्यो कात्रोलाई खोल्नु भएन, तर त्यहाँनिर मण्डलीलाई भन्नुभयो, यसको बन्धनलाई खोलिदेऊ अनि यसलाई जान देऊ। हालेलुया, हालेलुया। कहिले पनि नआएको अनि वर्षमा एकपल्ट मात्रै आउने मण्डलीको लागि हेरेर मात्र चित्त बुझाउनु होइन, उसको निम्ति प्रार्थना गरिदिनुपर्छ। एउटा मण्डली जो आज जो एउटा स्वतन्त्र भएको व्यक्ति छ, उसले अर्को बन्धनमा परेको व्यक्तिलाई फुकाउन सक्छ प्रिय, फुकाउन सक्छ। तर यदि प्रार्थना गर्दैन ऊ भनेदेखिलाई चाहिँ प्रिय सुन्नुहोस् है, उसले प्रार्थना गर्दैन, हेरेर चित्त मात्रै बुझाउँछ भनेदेखिलाई ऊ सङ्गतिको आउने बाटोको बन्धन मात्रै उसको जीवनमा खोलिएको छ, तर प्रार्थनाको बन्धन उसको जीवनमा अझै पनि छ। प्रार्थना गर्न सक्दैन, जति नै सेवाकाई जाओस्, जति नै सङ्गति जाओस्, जति नै कटेज मिटिङ जाओस्, जति नै सन्डे चर्च जाओस्, ऊ प्रार्थना गर्न सक्दैन प्रिय। उसले भनेको यति मात्रै हो, धन्यवाद प्रभु, सक्यो। हालेलुया। तर एउटा खुल्ला स्वतन्त्र भएको विश्वासीले अर्को बन्धनमा परेको विश्वासीको निम्ति प्रार्थना गर्नु जरुरी छ। आमेन, आमेन। चर्च आउँदैमा कोही पनि स्वतन्त्र हुँदैन, कोही पनि परिवर्तन हुँदैन प्रिय। हेर्नुहोस् है, चर्च आउँदैमा कोही पनि स्वतन्त्र हुँदैन, कोही पनि परिवर्तन हुँदैन, नत्र त यो संसार सबै परिवर्तन भइसकेको हुन्थ्यो। चर्च ल्याउने जिम्मा प्रभुको, फसेकोबाट निकाल्ने प्रभुको जिम्मा, तर त्यसको बन्धनलाई फुकाल्ने मण्डलीको जिम्मा। आमेन, आमेन। आज आउँछ, भोलि आउँदैन, पर्सि आउँछ, निकर्सी आउँदैन, निकर्सी आउँछ, तेस्रो दिन आउँदैन, आउँदैन। किन आउँदैन? किनभने मण्डलीले एकत्रित भएर प्रार्थना गरेको छैन उसको लागि। जब उसको लागि प्रार्थना गर्छ नि, तब ऊ परिवर्तन हुन्छ। चर्चमा आउँदा परिवर्तन हुने होइन। चर्चमा आएपछि जब मण्डलीले प्रार्थना गर्छ अनि जब उसले वचन सुन्छ, तब मात्र उसको जीवनमा परिवर्तन आउँछ अनि उसको जीवन चाहिँ खुल्ला हुन्छ, उसको जीवन चाहिँ स्वतन्त्र हुन्छ। जब ऊ स्वतन्त्र हुन्छ, सुन्नुहोस् है, तपाईँले घरिघरि चर्च जानु नि हो, प्रार्थना गर न हो, बाइबल पढ न हो, फास्टिङ बस न हो, कटेज मिटिङ जाऊ न हो भन्नु पर्दैन, कर लाउनु पर्दैन, कर काट गर्नु पर्दैन। उसको जीवनबाट त्यो नदी बग्छ, उसको जीवनबाट त्यो सङ्गतिको नदी बगेर जान्छ। आमेन। उसको जीवनबाट त्यो सङ्गति र प्रार्थनाको, आराधनाको नदी बग्न सुरु हुन्छ प्रिय। आमेन भन्नु, ताली बजाएर प्रभुलाई महिमा दिनु। आमेन, आमेन। भाइ एकछिन यता आउनुहोस् त, पावल खदा लाउने हेर्ने, उसको हात बाँधिदिनु त। त्यस्तो होइन, यताबाट पनि बाँध्नुपर्छ, नभए औँली चल्छ नि। मजाले बाँधिदिनुहोस्। ठिक छ भाइ, आउनुहोस् त एकछिन। पावलको पनि बाँधिदिनुहोस् त, त्यस्तै सेम। पावलको बाँधिदिनुहोस्। भयो भाइ, तपाईँले उहाँको बन्धनलाई खोलिदिनुहोस् त। खोल्यो? तपाईँले खोलिदिनुहोस् उसको। खोल्यो? अब उता फर्किनुहोस् मण्डलीपट्टि। एउटा बन्धनमा परेको मण्डलीले अथवा एउटा बन्धनमा परेको विश्वासीले कहिले पनि अर्को बन्धनमा परेकोलाई खोल्नु सक्दैन प्रिय। उसको बन्धन खोल्नुको लागि चाहिँ ऊ पहिला स्वतन्त्र हुनु पर्यो, अनि उसको बन्धन खोल्नुको लागि चाहिँ पहिला ऊ स्वतन्त्र हुनु पर्यो। आमेन। बसिदिनुहोस् भाइ खोलेर। सुन्नुहोस् है, आज हामीले यो कुरा थाहा पाउनुपर्छ मण्डली, हामी एक दुसराको लागि सहयोगी हुनुपर्छ। हामीले एउटाले अर्कोको निम्ति प्रार्थना गर्ने हुनुपर्छ। आमेन। तपाईँले अरूको बन्धन तब मात्र फुकाल्न सक्नुहुन्छ जब तपाईँ आफै स्वतन्त्र छ पहिला। हालेलुया। एकचोटि प्रभुलाई जोरदार ताली बजाएर महिमा दिनु। अनि सुन्नुहोस्, आफ्नो घरमा अथवा आफ्नो पति अथवा पत्नी, छोराछोरी, अब यो हुँदैन रहेछ, कहिले पनि हुँदैन, यो अब कति भन्नु यसलाई, कति यसलाई सेवाकाईमा डोराउनु, प्रार्थना कति गरिदिनु, हुँदैन रहेछ भनेर कहिले भन्नु हुँदैन प्रिय। भन्नुहोस् त सबैले, कहिले भन्दिनँ, यो सुध्रिँदैन रहेछ भनेर कहिले भन्दिनँ। किनभने लाजरस जो 4 दिन भइसकेको थियो गाडेको, प्रभुले सिम्पली आएर यसरी भन्नु शक्तिको रूपमा, सुन, येशूले भन्नुभयो, तिमीले विश्वास गर्यौ भनेदेखिलाई पुनरुत्थान र जीवन म हुँ, विश्वास गर्यो भने मर्यो भने बाँच्नेछ। आमेन, आमेन। प्रभुले भन्नुभयो, सबैले भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, मेरो पति बाँच्नेछ, मेरो पत्नी बाँच्नेछ, मेरो छोरा बाँच्नेछ, मेरो छोरी बाँच्नेछ। सबैले भनौँ, मेरो बाउ बाँच्नेछ, मेरो आमा बाँच्नेछ। म सबैको लागि स्वतन्त्रको निम्ति प्रार्थना गरिदिनेछु।
हालेलुया। यस्तो बन्धन हरेकको जीवनमा हुन्छ, तर आज येशू नासरतको नाउँमा त्यो बन्धनहरू हरेकको जीवनबाट फुस्केर जाने म अधिकार गर्दछु येशूको नाउँमा। ताली बजाएर प्रभुलाई महिमा दिउँ। सुन्नुहोस् है, एउटा परिवार थियो जुन चाहिँ संगति नजाने बानी हुन्छ। अघि हामीले हिब्रू 10:25 पढ्यौँ, संगति नजाने बानी हुन्छ। प्रिय सुन्नुहोस् है, बानी चाहिँ के हो भनेदेखिलाई बानी नै वास्तविकमा चाहिँ त्यही हो बन्धन। त्यसले यस्तो टाइटली बाँधेको हुन्छ, व्यक्तिगतमा पनि बाँध्छ, त्यसले परिवारमा पनि बाँध्छ। प्रिय सुन्नुहोस्, हामी देख्दैनौँ, तर तपाईँले नि प्रार्थना गरेर त्यो फुकाल्नु भयो भने तपाईँ आत्मामा देख्नुहुन्छ त्यसमा दाग बसेको, त्यति साह्रो टाइटली बाँधेको हुन्छ। यो मेरो खुट्टा देख्दै हुनुहुन्छ नि, बाँधेको छ, तल सुन्निरहेछ। त्यस्तै आत्मामा तपाईँले थाहा पाउनुहुन्छ कि ऊ चाहिँ कति दर्दनायकसँगले बाँधिराखेको हुन्छ। तपाईँले आफ्नो पति अथवा पत्नीको लागि, आफ्नो परिवारको लागि प्रार्थना गर्दै गर्दा त्यो दर्दलाई हेर्नुपर्छ आत्माबाट। शरीरबाट हेर्नुभयो भने त थुइया मरिजा भन्ने हुन्छ, केही देख्दैनौँ, यो कहिले नसुध्रिने रहेछ भनेर हामी सम्झन्छौँ। अनि सङ्गतिमा नजाने बानी हुने परिवार एक दिन त्यो विश्वासी बिमार भयो अनि ऊ हस्पिटल एडमिट हुन्छ। ऊ हस्पिटल एडमिट भएपछि मण्डली गएर प्रार्थना गरिदिन्छ, काउन्सिलिङ गर्छ, प्रभुको वचन सुनाउँछ, भन्छ तिमी सङ्गतिमा आऊ। उसले भन्छ हुन्छ म अर्को पालि दिन पक्का सङ्गतिमा आउँछु भन्छ। तर ऊ जाति भयो, डिस्चार्ज भयो उसको, अनि ऊ घर फर्केर जान्छ परिवारमा। उसले त्यो सबै बिर्सिन्छ, फेरि पनि ऊ सङ्गतिमा आउनै छोड्छ। त्यहाँबाट बादमा फेरि पनि ऊ बिमार हुन्छ। बिमार भएपछि फेरि ऊ एडमिट हुन्छ हस्पिटलमा। हस्पिटलमा एडमिट भएपछि उसलाई फेरि पनि मण्डलीको केही प्रार्थना गर्ने मान्छेहरू गएर प्रार्थना गरिदिन्छ, मण्डली गएर प्रार्थना गरिदिन्छ। फेरि पनि भन्छ बहिनी भाइ अथवा तपाईँ सङ्गति आउनुपर्छ। अनि उसको डिस्चार्ज हुन्छ हुन्छ भन्छ, उसको फेरि पनि डिस्चार्ज भएर घर जान्छ, फेरि पनि उसको जिन्दगी त्यस्तै हुन्छ। अनि फेरि पनि ऊ बादमा वर्षौँ दिनमा फेरि पनि ऊ बिमार हुन्छ। अनि ऊ फेरि पनि बिमार भएर ऊ फेरि पनि हस्पिटल एडमिट हुन्छ। अनि त्यो दिन चाहिँ उसलाई धेरै नै साह्रो पारेको हुन्छ, बिमारले धेरै नै पक्रेको हुन्छ। अनि अन्तमा मण्डलीहरू गएर फेरि पनि प्रार्थना गरिदिन्छ अनि भन्छ भाइ अथवा बहिनी तिमी सङ्गति आउनुपर्छ। अनि उसले भन्छ हुन्छ म अर्को पालि दिन पक्का, अब त मैले बुझेँ, म च्यातेँ, अब चाहिँ म पक्का सङ्गति आउँछु भन्छ। अनि ऊ जाति हुन्छ, अनि उसको डिस्चार्ज हुन्छ फेरि पनि हस्पिटलबाट, अनि ऊ घर जान्छ, फेरि पनि सबै कुरा बिर्सिन्छ उसले। त्यस्तो गर्दा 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 अन्तमा यस्तो बिमार आउँछ उसको जीवनमा कि ऊ चाहिँ बेडबाट उठ्नै सक्दैन, हिँड्नै पनि सक्दैन, टोइलेट बाथरुम सबै उसको बेडमा हुन थाल्छ। त्यहाँबाट मात्र त्यो मान्छेले यसरी सम्झिन्छ, सङ्गतिको रहर लाग्न थाल्छ, सङ्गतिको प्रार्थनाको रहरहरू लाग्न थाल्छ, सङ्गति जान मनपर्छ, ओ आइतबार ऊ जान मनपर्छ, जानै सक्दैन, ओ त्यहाँनिर कटेज मिटिङ छ, त्यहाँ प्रार्थना हुँदैछ, त्यहाँ उपवासको सेवा हुँदैछ, त्यहाँ जानुमा त्यहाँ चङ्गाइको प्रार्थना, त्यहाँ कन्फरेन्स हुँदैछ, मलाई जानु छ, तर ऊ जानै सक्दैन, सबै उसको हात खुट्टा चल्दैन, ऊ बेडमै सुतिरहन्छ, रुँदै सुतिरहन्छ, रुँदै सुतिरहन्छ। प्रिय उसलाई सङ्गति जाने त्यति साह्रो चाहना र इच्छा कसरी जाग्यो याद छ? जब ऊ बेडमा हिँड्नै नसक्ने, उसको टोइलेट बाथरुम पनि बेडमै हुन थाल्यो नि, तब शैतानले उसलाई छोडेर गयो। शैतानले छोडेर गयो उसलाई। गिद्धले पनि त्यो सिनोलाई तबसम्म रुगेर बस्छ जबसम्म त्यसको त्यो हड्डीमा जबसम्म मासु छ। जब मासु सकिएपछि चाहिँ त्यो गिद्ध पनि उडेर जान्छ। त्यसरी नै जब एउटा विश्वासी सङ्गतिमा हिँड्दैन, तब ऊ जब लाचार हुन्छ, ऊ अब सङ्गतिमा हिँड्नै सक्दैन, ऊ एकदमै कमजोर हुन्छ, ऊ घरमै बस्छ, तब चाहिँ शैतानले पनि उसलाई छोडेर जान्छ। प्रिय के छैन, उसले चाहेकै त्यही हो, सङ्गति नजानु भनेर राखिदियो बेडमा बङ्गै। समय हुँदै सङ्गति, समय हुँदै, जवान हुँदै, स्वस्थ हुँदै हामीले सङ्गति निरन्तर हाम्रो जीवनमा कायम राख्नुपर्छ। हाम्रो जीवनमा संगति छैन भने, एउटा विश्वासी बाँच्छ भने परमेश्वरको वचन अनि संगतिले हो। हामीलाई संसारदेखि प्रिय अलग्गै छुट्याएर प्रभुले ल्याउनु भएको। हामी संसारको होइन, अलग्गै छुट्याएर ल्याएको प्रभुले हामीलाई। यदि तपाईँ फर्केर आउनुहुन्न, तपाईँको जीवनमा ख्रिस्टको रगत त बगिरहेको छ, तर तपाईँ त अझैसम्म सास, एउटा भन्छ नि, सास हुइन्जेल आश हुन्छ भनेको जस्तै, सास हुइन्जेलसम्म तपाईँ फर्केर आउनु भएन भनेदेखिलाई तपाईँलाई प्रभुले राखिदिनु भएको प्रेम, औँठी, सुनको औँठी, जुत्ताहरू, नयाँ लुगाहरू, जसरी हराएको छोरालाई उसको बाबुले पहिराइदिए, मिठो मिठो भोजन, प्रभुको वचनहरू सबै गुमाइ पठाउँछौँ हामी। अनन्त जीवन, स्वर्गको कुराहरू सबै हामीले गुमाइ पठाउँछौँ। यो समय चाहिँ म त भ्याउँदिनँ हौ, आज मेरो यस्तो यस्तो छ भन्ने समय छैन। अब चाहिँ यो समय छ प्रिय, सुन्नुहोस् है, अब चाहिँ यो भन्नुपर्छ विश्वासीले, अबि हुँदैन, मेरो त प्रार्थना समय छ, हुँदैन, म त जाँदिनँ आज, भ्याउँदिनँ आन्टी, भ्याउँदिनँ दिदी, भ्याउँदिनँ अङ्कल, भ्याउँदिनँ बहिनी, आज त मेरो प्रार्थना छ, आज त मेरो संगति छ, म संगतिमा जानुपर्छ। अब जस्तो सुकै अवस्था, हुँदैन, मेरो त हुँदै हुँदैन, म त संगति जान्छु। अब यो समय आउनुपर्छ तपाईँको जीवनमा पल्टेर। संगतिले हामीलाई बल दिन्छ, संगतिले हामीलाई जिउने आशा दिन्छ। हालेलुया।